सबैजनालाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी नेपालको सेयर बजारमा आएको नयाँ आइपिओ टक्सार पिकुवा खोला हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। आज हामी यसैको बारेमा विस्तृत रूपमा हेर्नेछौँ र यो कम्पनीले 8 मेगावाटको टक्सार पिकुवा खोला जलविद्युत आयोजना जुन चाहिँ भोजपुर जिल्लामा अवस्थित रहेको छ त्यो आयोजना बनाउन लागिरहेको छ। यसको सर्वसाधारण कितातर्फ हेर्छौँ भने 25,15,455 किता रहेको छ र कुल योग्य आवेदकहरू भनेको 27,71,252 जना रहेका छन् र बाँडफाँडमा प्राप्त आवेदकहरू भनेको 2,51,000, त्यसै गरी 545 जना आवेदकहरूले मात्र यसको आइपिओ पाउनेछन्। भनेको ओभर सब्सक्राइब हेर्छौँ भने 12 गुणा भनेको 12 जनामा एकजनालाई चाहिँ यसको आइपिओ पर्न सक्ने कुरा रहेको छ। र बाँडफाँड मोड्युलमा हामी अलटमेन्ट मोड्युल हेर्छौँ भने आयोजना प्रभावित भोजपुर जिल्लाका स्थानीय बासिन्दाहरूको लागि 10% करिब 12 लाख किता, वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि 3,03,000 किता 10%, सामूहिक लगानी कोषको लागि 1,51,533 किता रहेको छ 5%। त्यसै गरी कम्पनीका कर्मचारीहरूको लागि 60,113 किता 2%। त्यसै गरी सर्वसाधारण यानि कि जेनरल पब्लिकका लागि 25,15,455 किता रहेको छ र कुल सार्वजनिक हिस्सा पब्लिकमा हेर्छौँ भने 42,30,668 किता रहेको छ, जुन चाहिँ जारी पुँजीको हो 35.26% रहेको छ। र आइपिओ हेर्ने नतिजा तथा माध्यमहरूमा चाहिँ सिडिएससीको आइपिओ रिजल्ट पोर्टल, तपाईँको सिडिएससीको आइपिओ रिजल्ट पोर्टलमा गएर तथा मेरो सेयरको एप तथा वेबसाइटमा, मेरो सेयरको एप तथा वेबसाइटमा तपाईँले अलटमेन्ट भयो कि नै भनेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी प्रभु क्यापिटल लिमिटेड यसको बिक्री प्रबन्धकको आधिकारिक वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र कम्पनीको आयोजना र प्रोफाइलहरूको बारेमा हामी हेर्छौँ भने आयोजनाको नाम रहेको छ टक्सार पिकुवा खोला जलविद्युत आयोजना रहेको छ, जसको विद्युत उत्पादन क्षमता 8 मेगावाट रहेको छ। र प्रकार हेर्छ भने रन अफ रिभर प्रोजेक्टमा आधारित यो आयोजना रहेको छ। त्यसै गरी आयोजनाको अवस्थिति रहेको छ भोजपुर जिल्लामा रहेको छ। त्यसै गरी कुल जारी पुँजी तपाईँको 1.20 अर्ब रहेको छ। कुल जारी पुँजीको 35% हुन आउने यसलाई आइपिओ निष्कासन गरेको छ। निष्कासन व्यवस्थापकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। क्रेडिट रेटिङ र यसको इतिहास हेर्छ भने केयर रेटिङ नेपाल सिआरएनएलले यस कम्पनीलाई केयर एनपी BB+ rating दिएको छ। भनेको रेटिङ चाहिँ यसलाई पूर्ण पुष्टि फेरि बढाएको छ, किनकि यस कम्पनीले वित्तीय दायित्व पुरा गर्न सक्ने क्षमता यसमा चाहिँ मध्यम जोखिम यानि कि मोडरेट रिस्क रहेको कुरा देखाउँछ। कम्पनीको पृष्ठभूमि हेर्छौँ भने यो कम्पनीले 23 अप्रिल 2014मा चाहिँ प्रालीको रूपमा दर्ता भई 29 सेप्टेम्बर 2021मा पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ रूपान्तरण भएको हो र यसलाई विभिन्न विधाका दक्ष प्राविधिक प्रवर्धक यानि कि प्रमोटरहरूले चाहिँ नेतृत्व पनि गरिरहेका छन्। यसमा अहिले पनि हामीले हेरेका थियौँ करिब 27,71,000 आवेदकहरूबाट 3,02,12,000 किताको लागि चाहिँ आवेदन परेको थियो, जसमा चाहिँ 5,12,630 किता चाहिँ डिस्क्वालिफाइड गरेको छ, जुन चाहिँ आवेदन दिने आवेदककर्ताहरू 43,049 जना रहेका छन्। भाग्यमानीले चाहिँ 2,51,545 जनाले चाहिँ यसको आइपिओ पाउनेछन्। ल त साथीहरू, हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र भिडियोमा भएका कमी कमजोरीहरू बताइदिनु होला। हामी अवश्य पनि सुधार गर्नेछौँ। हस्त धन्यवाद।